नायक अनमोल केसी सदाबहार नायक भुवन केसीका सुपुत्र हुन्। अनमोलले सन् 2013 मा निर्माण भएको चलचित्र होस्टेलबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। पछिल्लो समय युवा पुस्ता माझ निकै लोकप्रिय अनमोलका भागमा सधैँ नयाँ अनुहार अर्थात् नवनायिकाहरू पर्दै आइरहेका छन्। उनको आठौं प्रोजेक्ट ब्याचलर बन्टीमा पनि अब नवनायिका भित्रिने भएकी छिन्। उनी फेरि एकपटक नयाँ हिरोइनसँग जोडीमा बाँधिँदैछन्। हरेक फिल्ममा नयाँ हिरोइनसँग रोमान्स गर्दै आइरहेका सुपरस्टार अनमोल केसी आठौं प्रोजेक्ट ब्याचलर बन्टीमा भने मिस एसिया 2017 की विजेता साथै मोडल उकुसा गिरीसँग रोमान्स गर्ने भएका छन्। यो संयोग मात्र हो कि अनमोलको माग यस्तै थियो, यो विषयमा भने सबै अनभिज्ञ छन्। तर जे होस्, उनीसँग जोडी बाँधिएका सबै नायिकाहरूलाई भने अनमोलले पार लगाइदिएका छन्। सबै नायिकाहरू यतिबेला चलचित्र क्षेत्रमै सक्रिय छन्। को को थिए त ती भाग्यमानी अरू 7 नायिकाहरू जो अनमोलसँग जोडी बाँधिएका थिए? चलचित्र होस्टेल अनमोल केसी अभिनीत डेब्यू फिल्म हो। यसै चलचित्रबाट नायकका रूपमा उनी रजतपटमा भित्रिएका हुन्। यस चलचित्रमा उनले नायिका रिस्ता बस्नेतसँग रोमान्स गरेका थिए। यो चलचित्र रिस्ताको पनि डेब्यू चलचित्र थियो। चलचित्र जेरी अनमोल अभिनीत दोस्रो चलचित्र हो। यस चलचित्रमा उनी नायिका आना शर्मासँग जोडीमा बाँधिएका थिए। आनाको यो डेब्यू चलचित्र थियो। यस चलचित्र जेरीको सुटिङ समयदेखि रिलिज समयसम्म आना र अनमोल प्रेम सम्बन्धमा रहेको हल्ला समेत चलचित्र क्षेत्रमा थियो। ड्रिम्स अनमोल अभिनीत तेस्रो चलचित्र हो। यस चलचित्रमा भने अनमोल साम्राज्ञी राज्य लक्ष्मी शाहसँग जोडी बाँधिएका छन्। यस चलचित्र साम्राज्ञीको डेब्यू चलचित्र थियो। यो जोडीलाई दर्शकले निकै रुचाएका पनि थिए। अझै पनि यी जोडीलाई दर्शक पर्दामा हेर्न इच्छुक छन्। गाजलु। चलचित्र गाजलु अनमोल अभिनीत चौथो चलचित्र हो। यस चलचित्रमा अनमोल पूर्व मिस नेपाल सृष्टि श्रेष्ठसँग जोडी बाँधिएका छन्। यो सृष्टिको डेब्यू चलचित्र हो। कुमारीको कथामा बनेको यस चलचित्र बक्स अफिसमा ठिकठाकै रह्यो। क्री। चलचित्र क्री अनमोल अभिनीत पाँचौं चलचित्र हो। यस चलचित्रमा अनमोल मोडल अदिति बुढाथोकीसँग जोडी बाँधिएका थिए। यो चलचित्र अदितिको डेब्यू चलचित्र हो। यस चलचित्रमा अनमोलले शुभचिन्तकहरूबाट लुक्स र मेहनतको खुब तारिफ समेत पाए। क्याप्टेन। चलचित्र क्याप्टेन अनमोल अभिनीत छैटौं चलचित्र हो। यस चलचित्रमा उनी उपासना सिंह ठाकुरसँग जोडी बाँधिएका छन्। यो उपासनाको डेब्यू चलचित्र हो। यस चलचित्रको पोस्ट प्रोडक्सनको काम भइरहेको छ। चलचित्र प्रदर्शनको क्रममा छ। ए मेरो हजुर 3। ए मेरो हजुर 3 अनमोल अभिनीत सातौं चलचित्र हो। यस चलचित्रमा उनी नायिका तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापासँग जोडी बाँधिएका छन्। सुहानाको यो डेब्यू चलचित्र हो। यस चलचित्रको छायाङ्कन आरम्भ भइसकेको छ।
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न,